TikTok video is getting really viral. Of course, तपाईँको जब केही चिजहरू भाइरल हुन्छ, there's gonna be lots of negative peoples attack you. And
लगाऊ। सुन पानी सुन। शङ्करले हेर, सयपत्री फुल ल्याइदिएको।
Hello, namaste, and welcome back to another vlog. New day, new vlog. This is Dimaya. Oh, it's जाडो जाडो स्टार्ट भइसकेको छ। Oh, it's काम जाने दिन। I need to first fix my house के मलाई यो घर सबै सफा गर्नु छ, बेडसिट चेन्ज गर्नु छ, लुगाहरू धोएको लुगाहरू उठाउनु छ, एजाको स्कुलको लुगाहरू मिलाउनु छ, प्रिपेयर गरेर राख्नु छ। एन्ड आज चाहिँ अलिक 8:30 बजीसम्म सुत्यो, which was really nice because I need that. अनि आजबाट काम, तिहार पनि आइसक्यो। अब भोलि तिहार, भोलि दिवाली रहेछ, but I'm working. Anyway, but केही छैन। सो फुपूको आज डेलिभरी छ। I just had a talk with फुपूसँग कि डेलिभरीको लागि प्रिपेयर गर्दै हुनुहुन्छ सन्डेको लागि। So yup, let's go guys. धेरै कुरा गर्ने भन्दा पहिला काम छिटो गरिहालौँ होइन। मेरो मर्निङको routine, let's go. Anyway guys, so मेरो चाहिँ घर यति भद्रगोल चाहिँ किन थियो भनेपछि because कहाँ ठोक्दैछ यो मान्छे, जता गयो नि आवाज आउँछ भने माथिको पडोसी के। So what happened was Friday चाहिँ म छोरीलाई हतार हतार पुरा एकदम रसमा थियो नि त, because I have to go help my aunt Friday होइन। सो हतार हतार थियो, but then I know that Friday चाहिँ म फर्किहाल्छु बेलुका, and then I will tidy up everything and then do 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 होइन भनेर चाहिँ मैले एसियालाई पकाएको लन्चको खाना पनि त्यत्तिकै राखेको थियो। एन्ड then लुगाहरू पनि उठाएको थिइनँ मैले, बिस्ताराहरू पनि मजाले त्यो मैले सफाइ गरेको थिएन कि, because I know that I will come back होइन। बट then Saturday आउँदाखेरि चाहिँ oh my gosh, I feel like the whole day was like कस्तो हुन्छ नि अजिब जस्तो लाग्यो कि। And then when I saw my house, I feel like oh no, I need to deep clean my house जस्तो लाग्यो। So that's the reason my house look a little bit more अलिकति messy. So everything is done. Now I need to get myself clean and then get ready, go to work.
Okay, all done. Kitchen is done. माथि कसले ढङ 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 ठोकिरहेछ हौ। And sitting room is done. Everything is done. Main कुरा चाहिँ अब के साह्रो ठोकेको हौ? ठोक्नु चाहिँ के ठोकेको? I got no idea होइन। सो एनिवे, प्लान्ट्सहरूलाई पनि मैले हेर्ने मौकै पाएको छुइनँ, but then I will do it later. So I did everything. Bathroom पनि टाइडी अप गर्यो, क्लिन गर्यो, bedroom is done, bedsheet change गर्यो। So yep, everything is done. Now I'm gonna clean myself and get ready. Let's go. Okay guys, I'm ready. नुहाइधुवाइ गरेर, कपाल सपाल कोरेर, कपाल सपाल धोएर, चिटिक्क परेर I'm ready. So just मलाई एउटा कुरा भन्नु छ, टाइम छैन कि धेरै, तर हाम्रो फुपूको TikTok video is getting really viral. Of course, तपाईँको जब केही चिजहरू भाइरल हुन्छ, there's gonna be lots of negative peoples attack you, and it's the same thing happening मेरो फुपूको टिकटकको एकाउन्टमा पनि। She is not social media person होइन, सो उहाँको टिकटक चाहिँ मैले ह्यान्डल गर्छु होइन, प्लस बोल्ने पनि मै हो। सो उहाँ चाहिँ एकदम she is a very positive sweet person होइन, जसलाई मान्छेको गाली, मान्छेको त्यो हुन्छ नि नराम्रो बोलीहरू, she don't get it होइन। बट then यो टिकटकमा चाहिँ कति धेरै मान्छेहरूले चाहिँ कस्तो कस्तो कुरा गरिरहेको छ। And then she was like, हेर न सानो, they are just saying like this to me. मैले भनेको आ यस्तो फुपू, you're getting viral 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 भएपछि खुट्टा तान्ने मान्छेहरू, थुथु थ्या गर्ने मान्छेहरू आउँछ। त्यो त्यही माथि फेरि फुपूको बिजनेस हो होइन। अनि कति धेरै मान्छेहरू जलन गरिरह होला, कति धेरै मान्छेले गिराउनु खोज्छ होइन। अहिले त फुपूको सुरुवात छ, बल्ल एक महिना भयो होइन। सो she is पहिला पनि अब बिजनेस गरेको मान्छे होइन, she literally start her new business होइन। उहाँलाई कति धेरै चिजहरू गर्नु छ अझै होइन। अनि प्लस उहाँले चाहिँ मोमो चाहिँ यताउता केही होइन, उहाँले जे घरमा मोमो बनाउनुहुन्थ्यो, जस्तो उहाँको रेसिपी थियो, उहाँले त्यही गरेर बेचेको हो होइन। मोमोको recipe, as I learn, every single person got different kind of मोमोको रेसिपी होइन। सो फार म फुपूको recipe loved everyone. I love my फुपूको recipe. I been eating since I met my फुपू. I been eating momos like I don't know how many times. She's always cooked momo and then chicken wings. She's very good with cooking, I know. So that's why फुपूले चाहिँ यो फिल्डमा जम्प गरेको हो, because she wants to spread her recipe and recipe भन्दा नि उहाँ चाहिँ आफूले बनाएको मोमोहरू, अनि soon she is gonna bring more menus in there होइन। त्यो स्प्रेड गर्नुको लागि यो बिजनेस गर्नुभएको हो। यसमा चाहिँ केही कसैलाई अफेन्ड गर्ने, कसैलाई हुन्छ नि गिराउने, कसैलाई, it's nothing to do with that के। तर मान्छेहरूले यस्तो एट्याक गरिरहेको छ टिकटकमा कि त्यो बुचरको बारेमा, बुचरले होला, यस्तो होला, यस्तो होला, सिचुएसन नबुझिकन मान्छेहरू त्यतिकै प्यार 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 बोल्छ होइन। मजाले सिचुएसन बुझ्ने होइन, के छ मैले डिटेलमा त्यहाँ टिकटकमा राखिदिएको छु। Go check on my vlog. मेरो भ्लगमा मैले पुरा डिटेलमा भनेको छु के हो रिजन why, किन चाहिँ हामीले किन्ने दिनमै थाहा नभएको। फुपूको त्यो पहिला फर्स्ट एटेम्प्ट थियो बुचरबाट होइन। फुपूले पहिला नै भनेको थियो, फुपू हस्पिटलमा हुनुहुन्थ्यो, फुपूले पहिला नै भन्नुभएको थियो कि सानो त्यो मासु सुँघ्नु, एकचोटि मासु ट्राई गर्नु, because it's from butcher and म सबैको ओपिनियन लिन चाहन्छु because it's smell different than the usual chicken we used to got from Costco. So we were trying होइन। अब फ्रेस मासु भन्दा बुचरले फ्रेस मासु दिने बित्तिकै त we can't blame कि ए गनाएको होला भनेर होइन। So we were like just like okay, let's try भनेर गरिदियो होइन। त्यसपछि अब इन्ग्रिडियन्टहरू हाल्दा मुछ्दाखेरि चाहिँ it's more like onion गनाएको हो कि अदुवा गनाएको हो कि जस्तो वाला हुन्छ नि, आफ्नो सेन्सले नमानेको कि हुन्छ नि, भर्खर त ल्याएको मासु हो, कसरी गनाउनु सक्छ भन्ने हुन्छ नि त्यस्तो। अब हाम्रो फुपू त अब 10-15 वर्ष गरेको बिजनेस पनि होइन। She is literally started like last month होइन। So she is dealing with everything very fresh, very new होइन। सो that's why. But तर खाँदाखेरि चाहिँ we always try के before we sell our momo, sell फुपूको मोमो। सो कोसेली मोमो चाहिँ हामीले एभ्री टाइम ट्राई गर्छ। So when we tried, there was 15 people in the house.
Whole family have the same point कि यो मासु गनाएको छ। मलाई पनि त्यस्तै लाग्यो because we had like राम्रो र नराम्रो, त्यो कुहिएको र राम्रो मोमो खाइरहेको थियो। मलाई चाहिँ कुहिएको परेको थिएन। And then at the end मैले चाहिँ खोइ मलाई त थाहा भएन, but then when I ate that कुहिएको one, then I was like, nah, yes, it's off. It's literally त्यो चपाउनै सक्दैन कि त्यो पट्ट मुखमा फुट्ने बित्तिकै you can smell and then whole mouth. शङ्खालाई त बिचरा मोमोलाई हेर्नै मन लागेन अरे त्यो खाएदेखिबाट, त्यो टेस्ट मुखमा एकदम बिलाएन अरे कि। So that's the story होइन। So anyway, keep on watching guys, let's go to work. Okay, पानी परिरहेको छ भन्न मैले छाता लिएँ है। I knew it. Okay, almost काम पुग्यो। शङ्खासँग आज मैले सयपत्री फुल मगाएको छ। अरे न ल्याउँछु भनेको छ, बिर्सेन भने त ठिकै छ, बिर्स्यो भने त त्यही हो। भोलिको लागि सयपत्री फुल। मम्मीहरूको गार्डनमा कति धेरै सयपत्री फुल। मम्मीको त नेपालको बारीमा मम्मीले भर्खर म कुरा गरेको and she literally have like दुईवटा बक्सा सयपत्री फुलको दिदीको लागि त काठमाडौँ पठाउनुको लागि। आफ्नो भने चारवटा पनि माग्नुपर्छ भने आमा बाबा नजिक भएको चाहिँ छुट्टै कुरो हुन्छ कि आफ्नो छोराछोरीहरूलाई है। सब रेडी दिदीको लागि पुरा घरै सजाउनु मिल्ने गरी फुल पठाउनु भएको छ बक्सामा गाउँबाट काठमाडौँ है।
लगाऊ सुन पानी।
शङ्करले हेर सयपत्री फुल ल्याइदिएको। अरे सो मेरो चाहिँ कपाल पानीले भिजेपछि यस्तो हुन्छ कि, लुक एट this, iron लाउनुपर्छ न त फेरि।
दुईचोटिसम्म फोन गर्दा नि उसलाई थाहै छैन क्या, पाइन्छ भने
Happy Diwali, happy Diwali, happy Tihar, happy Tihar, Tihar, happy Diwali, happy Diwali, happy Tihar.
एक्लै बसेर ह्याप्पी दिवाली भन्ने।
अब ए दिवाली कहिले हो साथी?
आज चाहिँ काममा खाना त्यस्तो इन्ट्रेस्टिङै थिएन। सो मैले चाहिँ यो दाना दुनी लियो, अनि त्यसपछि आलु लियो, अनि त्यसपछि लिक पोटेटोको सुप लियो। आज खोइ किन हो त्यो खाना केही राखेको थिएन, सबै खैरे स्टाइलको थियो। अब हामीहरूलाई चटाक चुटुक चाहिन्छ होइन। चिकन पनि थिएन आज, ल्याम्ब थियो, तर एकदम त्यो रोस्ट गरेको मात्रै ल्याम्ब, मलाई चाहिँ कस्तो गनाउँछ कि त्यो ल्याम्ब, सो मैले चाहिँ खाएन। सो या योर्कसायर पुडिङ थियो, योर्कसायर पुडिङ खायो, अनि यो हरियो मटरहरू खाएँ, अनि that's it, so simple.
बाख्राको मासु
थाहा छ यताबाट कस्तो राम्रो देख्छ खाना खाँदा। आज पनि मुकबाङ बना त।
जहिले नगर्नु त्यस्तो यार।
अस्तिको तेरो मुकबाङको 13,000 भ्यू आएको छ। Shankha gave me that. This is for tomorrow. भोलि तिहारको लागि शङ्खाले लिएर आएछ, पुरा डाँठै उखालेर ड्याङ्ग लाएर। हेलो नमस्ते, हेलो गाइस, I'm back. भर्खर घर आइपुगेँ अनि बिचरा शङ्खाले मलाई फुल ल्याइदिएको रहेछ। Oh my gosh, यो सयपत्री फुल पुरा डाँठै उखालेर ल्याएर रहेछ। सो oh my gosh, मलाई सिर्फ भोनामा राख्नुको लागि चाहिएको थियो सयपत्री फुल। सो सयपत्री फुल ल्याइदिएको छ, पानी राखेर राख्नु पऱ्यो, भोलिको लागि चाहिन्छ, भोलि काम छ। So what I'm gonna do is like prepare in the morning, day टाइममा चाहिँ म प्रिपेयर गरेर अनि बेलुका गर्छु मेरो पूजासुजा जे छ सबै बेलुका गर्छु।
Okay guys, so update आजको डेलिभरीको लागि। सो कुरा यस्तो हो कि फुपू is very new in this business, अनि प्लस एक महिनामै फुपूको चाहिँ यस्तो यस्तो मजाले गइदियो होइन, यस्तो मजाले चल्यो, फुपूको चलिरहेछ भनेपछि it's just like overwhelm के भन्छ त्यसलाई, एकदम हुन्छ नि त्यस्तो जस्तो भयो होइन। अनि we are still learning, बुचरवाला situation पनि we learn, अनि त्यसपछि अहिले यो डेलिभरीवाला पनि we need to manage होइन प्रपरली, because आज मामाहरू काका र मामा बिचरा भोलि काम छैन, फेरि पनि मामा it's literally 12 o'clock and they are still delivering गर्दै हुनुहुन्छ, because आज अलिकति ढिलो जानुभयो, because हामीले मोमो चाहिँ हिजो राति बनाएको, फुपूहरूले मोमो हिजो राति बनाएको भन्दाखेरि बिहानसम्म चाहिँ अलिकति फ्रोजन, प्रपर फ्रोजन हुनु पऱ्यो नि त, फ्रोजन भएको थिएन, so they have to wait अलिकति bit longer. So next time what lesson we learn is like अगर हामीलाई आज डेलिभरी गर्नु छ भने we have to do it 2 days gap आजको डेलिभरीलाई भोलि मोमो बनाएर हुँदैन, त्योभन्दा अगाडि नै बनाउनुपर्छ होइन। So we can start our delivering like in the morning, not like 12 o'clock इभिनिङमा। त्यो एउटा लर्न भयो। प्लस सुन हामीले चाहिँ अपडेट्सहरू दिन्छौँ हजुरहरूलाई कि what we gonna do, how we gonna deliver, because धेरै टाढाको मान्छेहरूले पनि कति अर्डर गर्नुभएको छ, बट फुपूले स्टिल लर्न गर्नु भइरहेको छ कि how to deliver होइन, proper frozen food in the box, in the delivery box के। So yes, I really really appreciate होइन हजुरहरूले माया गरिदिएकोमा होइन। सो धेरै नेगेटिभ कमेन्ट्सहरू आएको छ यो मैले टिकटकको भिडियोमा, बट it's fine होइन, खुट्टा तान्नेलाई तानिदिन्छ, को हो बाहिर यस्तो। सो यप, मेरो मामा र काका, ओ my God, कस्तो I feel sorry for them because उहाँहरू स्टिल डेलिभरी गर्दै हुनुहुन्छ, डिनर पनि खानुभयो कि भएन होइन। And the problem is like delivery गर्दाखेरि चाहिँ हजुरहरूले बुझिदिनु पर्ने चाहिँ एकदम के भनेपछि ट्राफिक जाममा परिदिनु भएछ बिचरा होइन। अनि ट्राफिक जाम परेपछि अब 30-40वटा घर जानुपर्छ होइन डेलिभरीको लागि। So it's a lot के होइन। सो यप, एनिवे आजको लागि यति नै। भोलि आज कुकुर तिहार रहेछ, I got no idea होइन। I was busy this whole week, अब यो नेक्स्ट विक पनि I'm gonna be same होइन। So happy Tihar and happy Diwali to everyone, जो हजुरहरू जसले पनि मनाउनुहुन्छ, happy Tihar, happy Diwali to everyone, all my family, all my friends होइन। अनि मेरो शुभचिन्तकहरू, मेरो फलोवर्सहरू सबैलाई होइन, I feel so हुन्छ नि कस्तो अजिब सा फिल आउँछ जब दिवाली भन्छ, जब दसैँ तिहार भन्छ होइन। Specially Diwali, I'm gonna do puja tomorrow होइन। मैले सयपत्री फुल लिएर आएको छु, शङ्करले लिएर आइदिएको छ होइन। सयपत्री फुल भएन भने मलाई दिवाली तिहार जस्तै लाग्दैन कि। उहाँ मम्मीले आज बिहान फोन गर्दाखेरि यति धेरै सयपत्री फुल देखाएको थियो होइन। मम्मीको होल बारी, गार्डन भन्दैन बारी, is full with सयपत्री फुल and she pick like two big big boxes for मेरो दिदीको लागि। दिदी काठमाडौँमा बस्नुहुन्छ, मम्मी गाउँमा बस्नुहुन्छ। सो मम्मीले चाहिँ दुईवटा बक्स प्याक गरेको छ दिदीको लागि सयपत्री फुल। अझै त्यति मात्रै हो र, अनि तिहारको दिनमा चाहिँ अर्को फ्रेस लिएर जानुहुन्छ अरे मम्मीले। कस्तो लोभ लाग्दो कि मलाई त 4-5वटा जुच्छा गुच्छा मात्रै पाएको छ, त्यो पनि बिचरा शङ्करले दिएको। उहाँ दिदीलाई चाहिँ फलाफल मलामल, ओ my gosh, कस्तो रमाइलो है। लास्ट टाइम त म थियो उता, तर म तिहारमा थिएँ कि थिएन उता, म तिहारमा थिएँ कि थिएन उता, म त बिर्स्यो। Anyway, thank you so much guys if you watching. म हजुरहरूलाई भोलिको भ्लगमा भेट्छु। आजको लागि यति नै। अब म तपाईँहरूलाई भोलिको भ्लगमा भेट्छु। Thank you so much and I will see you tomorrow. Bye.